त्यो नौलो अनुभव के थियो त नि यहाँ?
सबै नौलो भएन अब, सबै नौलो।
हो र? कस्तो लाग्यो त नि? वाह, फेरि स्वाग।
रमाइलो भयो नि आमामा।
एटिभीको अफरोड बाइक कस्तो लाग्यो?
रमाइलो। पहिलोचोटि चलाएको है एटिभी।
आफूले त अझ साइकल पनि चलाउन नजान्ने भएर है।
एटिभी अफरोड बाइक।
के स्कुटी त कुदाइन्थ्यो।
काठको
पहिला चाहिँ अलिकति अनकम्फर्टेबल भयो।
अनि त्यो पुरै प्लेन हेलिकप्टरै गुडाउँछ उसले अनि यस्तो।
बुढाको पनि निकै राम्रो थियो। दामी थियो। के के त्यहाँ, तर त्यहाँ माथिको सबैभन्दा जङ्गलमा बिच बिचमा उसहरू बाटोहरू पनि रुटहरू पनि राम्रो रहेछ होइन?
एकदम दामी छ। उकालो ओह्रालो उकालो ओह्रालो एकदम।
हाम्रो यता
धन्यवाद तपाईँलाई मेन चाहिँ।
मलाई भन्दा पनि हामी सबैलाई।
राईले ल्याउँछ यहाँ। राईको टार्गेट हो।
विशेष त थापा सरको होला कसको?
राई।
हामी सबैको।
सबैको।
सुबे सरको कस्तो भयो?
एकदमै रमाइलो भयो।
तर अलिकति तपाईँ नियम चाहिँ अलिक विपरीत
नियममा।
हिँड्ने बानी घरमा
त्योभन्दा चर्को भन्दा पनि बढी अलिक सिप्पिदियो जस्तो लाग्यो मलाई चाहिँ, हुन्छ नि मान्छेलाई।
ओभर स्पिड चलाउने। होइन, त्यस्तो केही पनि होइन। अब मलाई ठ्याक्कै घरको त्यो बाइक छोडेर आएको अनि मलाई केही नै याद आएर अनि अलिकति चलाउँ न, त्यसरी नै चलाऊँ भन्ने भयो। अनि नजानेको विषय नै भएन, चलाइयो। त्यस हुनाले अब अलिकति एक्सपर्ट नै भनौँ न, त्यो हुनाले त्यसरी चलाइयो। ठिकै छ समग्र रूपमा।
त्यसो गरेर त्यसो भन्दाखेरि
अब मैले राम्रो विशेष भिडियो बनाउँछु। अनि समग्र रूपमा यहाँ आएर त्यो हाइकिङमा बाइकिङ गर्दा चाहिँ साह्रै रमाइलो भयो।
यो त कैँची नै चल्छ, बोल्नु जे बोल्यो नि बोल्नु, कैँची चलिहाल्छ के।
रमाइलो भयो भनौँ न, समग्र रूपमा रमाइलो भयो। तपाईँलाई धन्यवाद, ल्याउनु भयो, हामीलाई घुमाउनु भयो। हेरौँ, यो गाउँ चाहिँ एकदम स्पेसल्ली हाम्रो।
अझै छ नि।